परमेश्वरले जुन वचन मेरो हृदयमा राख्नुभएको छ, उहाँले मलाई भन्नुभयो प्रेमको जुन अर्को रूप छ, परमेश्वरले भन्नुभयो जो मैले प्रेम गर्छु र प्रेमको जुन अर्को रूप छ त्यो मानिसहरूलाई त्यो रूप बताउनु। प्रेमको अर्को रूप, प्रेमको एउटा अर्को रूप छ जुन हामी क्रिस्चियनहरूले थाहा पाउन बुझ्न जरुरी छ। त्यो परिपक्व भएपछि परमेश्वरले त्यो रूप देखाउनुहुन्छ आफ्नो। परमेश्वरले प्रेम गर्ने तरिका छ, तर प्रेम गर्ने तरिकाको अर्को संसार छ, उहाँको आत्मिक अर्को संसार। त्यो चाहिँ मान्छेहरू जब परिपक्व हुन्छन् अनि उहाँले त्यो प्रेम देखाउनुहुन्छ। अब त्यो प्रेम के हो, ध्यान दिएर सुन्नु होला। हिब्रूको पुस्तक 12 अध्यायको 6 पदमा पढेर सुनाउँछु। हिब्रूको पुस्तक 12 अध्यायको 6 पद यहाँ लेखिएको छ, किनभने जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ त्यसैलाई ताडना दिनुहुन्छ र आफूले ग्रहण गर्नुभएको हरेक छोरालाई उहाँले दण्ड दिनुहुन्छ। प्रेमको अर्को संसार ताडना हो। वचन लेखेको छ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो र उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। परमेश्वरको पहिलो प्रेम, जब उहाँले पहिलो प्रेम देखाउनुहुन्छ उहाँले बलिदान दिनुहुन्छ हाम्रो लागि। तर प्रेममा जब परिपक्व भइन्छ हामी, उहाँले ताडना दिनुहुन्छ। प्रेमको अर्को रूप हो ताडना। ध्यान दिएर सुन्नुहोला। जब परमेश्वरले तपाईँलाई प्रेमको अर्को रूप देखाउन थाल्नुहुन्छ, प्रेमको अर्को संसारमा लिएर जानुहुन्छ तपाईँलाई, प्रेममा जब झन् घनिष्ठ भएर तपाईँलाई प्रेममा झन् बलियो बनाउन चाहनुहुन्छ, त्यति बेला उहाँले ताडना दिनुहुन्छ। धेरै समय, केही वर्षको कुरा हो, जब म प्रार्थनामा थिएँ, परमेश्वरले मलाई भन्नुभयो, याकुबले आफ्नो छोरा योसेफलाई बिगार्दै थियो। ध्यान दिएर सुन्नु होला, केही समय पहिलाको कुरा हो, जब म सायद 19-20 वर्षको थिएँ होला। परमेश्वरले भन्नुभयो याकुबले आफ्नो 12 जना छोराहरूमा उसले आफ्नो छोरा जो पछि प्रधानमन्त्री हुनेवाला थियो उसलाई बिगार्दैछ, योसेफलाई। म अचम्म परेँ। परमेश्वरले भन्नुभयो मैले त्यसलाई प्रधानमन्त्री बनाउनुको निम्ति चुनेको हो, तर त्यो प्रधानमन्त्रीको पोजिसनमा, प्रधानमन्त्रीको स्थानमा त्यो खडा रहन सक्दैन यदि उसले आफ्नो बुवाकै चालचलनमा चल्यो, उसको बुवाले जसरी उसलाई पालिराखेको छ त्यसरी नै चल्यो भने। यसै कारणले म उसलाई ताडना दिन चाहन्छु, उसलाई प्रेमको अर्को संसारमा लिएर जान चाहन्छु जुन उसको बुवाले लग्न चाहन्न। त्यही भएर परमेश्वरले योसेफलाई निकाल्नुभयो र त्यो खाल्टोमा फालियो। वचनमा लेखेको छ परमेश्वरले प्रेम गर्नुहुन्थ्यो योसेफलाई। 12 जना दाजुभाइहरूमा सबभन्दा बढी कृपा पाएका थिए उसको समयमा योसेफले, तर बढी प्रेम पाएको भएर ताडना दिन थाल्नुभयो र त्यो ताडनाले के गर्यो, सुरुमा खाल्टोमा फालियो। खाल्टोमा फालेपछि बेचियो। बेचिएपछि इमान्दार भएर काम गर्थ्यो। इमान्दार भएर काम गर्दा पनि उसलाई झुटो आरोप लाग्यो र जेलमा गयो। जेलमा पनि इमान्दार थियो, सपनाको अर्थहरू खोल्थ्यो, प्रार्थनाको जीवन थियो, तर त्यो जेलमै रह्यो लामो समय। परमेश्वरले भन्नुभयो याकुबले जसरी पालिराखेको थियो योसेफलाई त्यसरी नै पालिराखेको भए, उसले ताडना नसहेको भए त्यो प्रधानमन्त्री हुन्थ्यो र त्यो पोजिसन त्यसले सम्हाल्न सक्थेन। प्रधानमन्त्रीहरू, राष्ट्रपतिहरूको कति प्रेसर हुन्छ दिमागमा देश सम्हाल्नको लागि। त्यो प्रेसर उसले सम्हाल्नको लागि उसले अहिलेबाट नै ताडना पाएन भने उसले बिगार्छ त्यो समय। त्यो समयमा जुन महान काम गर्नुपर्ने हो त्यो हुँदैन उसको जीवनबाट। त्यही भएर परमेश्वरले भन्नुभयो उसको बुवाले उसलाई बिगारिराखेको देखेको भएर मैले उसलाई ताडना दिन भनेर टाढा लिएर आएँ। योसेफले ताडना नसहेको भए आज योसेफ हामीले बाइबलमा पढ्दैनौँ उसको बारेमा। योसेफ आज जवान व्यक्ति, जब म एकदम जवान थिएँ मैले योसेफलाई आफ्नो हिरो मान्थेँ, अझै पनि मेरो लागि हिरो हो त्यो, सुपरस्टार। किनकि जति कष्टमा जति नराम्रो परिस्थितिबाट भएर जाँदा पनि उसको हृदयमा प्रभुप्रतिको प्रेम सेलाएर गएन, नराम्रो कामहरू उसले गरेन, निरन्तर भरोसा गरेर बस्यो। परमेश्वरले ताडना नदिनु भएको भए आज योसेफ प्रधानमन्त्री हुन्थेन, आज योसेफको बारेमा यो कुराहरू गरिन्थेन। वचनमा लेखेको छ संसारभरि अनिकाल छानो लाग्यो, मान्छेहरू तिन खानालाई खाना थिएन, तर योसेफले संसारलाई बचायो खाना दिएर। योसेफले संसारलाई बचाउँथेन, त्यसले त्यो सम्हाल्नै सक्थेन त्यो पोजिसन, यदि ताडनाबाट भएर नगएको भए। ध्यान दिएर सुन्नु होला, म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। जति व्यक्तिहरूले प्रभु येशूलाई दर्शनमा देख्नुभएको छ, प्रभु येशूलाई तपाईँले दर्शनमा देख्नुभयो भने उहाँको चेहराबाट यसरी ज्योति बगेको हुन्छ, उहाँको हातमा जुन प्वालहरू छ त्यहाँबाट पनि ज्योति निस्केको हुन्छ, महिमा। यति अद्भुत छ त्यो रहस्य। परमेश्वरले आफ्नो पुत्रलाई प्रेम गर्नुभयो र प्रेम गरेर भन्नुहुन्छ, छोरा मैले तँलाई यति धेरै प्रेम गर्छु, धेरै प्रेम गरेको भएर म तँलाई दण्ड दिन्छु। वचनमा लेखेको छ दण्ड दिनुहुन्छ तिनीहरूलाई जसलाई छोरा भनी बोलाउनुहुन्छ।
जसलाई प्रभुले प्रेम गर्नुहुन्छ उनीहरूलाई ताडना दिनुहुन्छ र जसलाई छोरा भनी आज्ञा गर्नुहुन्छ, उच्चारण गर्नुहुन्छ, तिनीहरूलाई दण्ड दिनुहुन्छ। परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई दण्ड दिनुभयो, तर उहाँले दण्ड पाइसकेपछि जब आज प्रकट हुनुहुन्छ नि हाम्रो सामने, उहाँको चेहरामा ज्योति बलिरहेको हुन्छ। किन चेहराबाट ज्योति बगेको हुन्छ? किनकि उहाँले दण्ड सहनुभयो, उहाँलाई हानियो, उहाँको दारीहरू पनि लुछियो, काँडाको मुकुट लगाइयो, उहाँको चेहराबाट ज्योति बग्छ, हातमा किला ठोकियो, हातबाट ज्योति निस्किन्छ, दुवै हातबाट। कष्ट छ, दण्ड छ, किन? धेरै प्रेम गरेको भएर। मलाई याद छ र मैले आफ्नो जीवनभरि बिर्सिन्न। मैले आफ्नो चर्चमा, आफ्नो सेवकाईमा, आफ्नो टिमहरूलाई, आफ्नो विश्वासीहरूलाई पनि यो प्रचार गरेको छु। कसरी हाम्रो पास्टर बुवा, आदरणीय पास्टर बुवा दानियल थापाज्यूले अस्ति एउटा समय लकडाउनको समयमा प्रार्थना गर्दै हुनुहुन्थ्यो, हात यसरी बढाएर उहाँको फेस, हात सबै ज्योतिले भरिएको थियो। त्यो ज्योति उहाँको फेसमा, हातमा जुन हामीले देख्यौँ, बिना कष्ट, बिना ताडना उहाँले पाउनुभएको होइन। आज हो उहाँलाई हामीले देख्छौँ कति सुन्दर तरिकाले, असल तरिकाले देखिनु भएको छ, उत्साह दिनुहुन्छ, इन्करेज गर्नुहुन्छ। परमेश्वरको त्यति महान दास जसको चेहरामा ज्योति चम्किन्छ उसलाई त केही कष्टै हुन्न होला भनेर पनि सोध्छ कतिले। तर बिना कष्ट, बिना ताडना, बिना दण्डबाट भइकन उहाँले त्यो पाउनुभएको होइन। उहाँको जीवन गवाही सबैले सुनेकै छौँ। तर मैले आज मेन कुरा भन्न खोजेको के हो, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ र उहाँले तपाईँलाई प्रेमको अर्को संसारमा लिएर जान चाहनुहुन्छ, जुन संसारमा प्रेम गरेको भएर दण्ड छ, प्रेम गरेको भएर ताडना छ। प्रभु येशूलाई वचनमा लेखेको छ, प्रभु येशूलाई उहाँले भन्नुभयो, म मेरो पितालाई प्रेम गर्छु र मेरो पिताले मलाई प्रेम गर्नुहुन्छ, म मेरो पितालाई जान्दछु र उहाँले मलाई जान्नुहुन्छ, मैले उहाँलाई चिन्छु र उहाँले मलाई चिन्नुहुन्छ। प्रभु येशूले निर्धक्क भएर भन्नुहुन्छ कि हेर, म पिताबाट आएको एकमात्र उद्धारक हुँ, स्वर्गबाट झरी आएको रोटी। परमेश्वरले यति प्रेम गर्नुहुन्थ्यो आफ्नो पुत्रलाई, तर पनि कष्टबाट भएर जाने अनुमति दिनुभयो। तर कष्टपछि महिमा पाउनुभयो, सबै नाउँहरूमा उहाँको नाउँ उच्च भयो। साँचो सेवकाई कुन हो थाहा छ? एउटा साँचो सेवकाई त्यो हो जसले परमेश्वरको काम देखाउँछ तपाईँलाई। प्रार्थना गर्छ, लङ्गडो हुन्छन्। हाम्रो आदरणीय पास्टर बुवाले चाहिँ प्रार्थना गर्छन्, मरेको मान्छेहरू जीवित हुन्छन्। साँचो सेवकाई भनेको चिन्ह चमत्कारको बारेमा कम कुरा गर्नुहुन्छ, तर देखाइदिनुहुन्छ चिन्ह चमत्कार गरेर। तर जति चिन्ह चमत्कार देखाए पनि भन्नुहुन्छ, हेर कष्टबाट भएर जानुपर्छ है, ताडनाबाट भएर जानुपर्छ है भनेर सिकाउनुहुन्छ। हरेक साँचो सेवकाई जसले चिन्ह चाहन्छ नि, प्रभुबाट आएको अभिषिक्त सेवकाई कस्तो? प्रभुबाट आएको अभिषिक्त सेवकाईले चिन्ह चमत्कारको बारेमा धेरै बोल्दैनन्, चिन्ह चमत्कार गरेर देखाइदिन्छन्। तर चिन्ह चमत्कार जति ठुलो भए पनि उहाँको जीवनबाट उहाँले भन्नुहुन्छ, हेर कष्टबाट भएर जानुपर्छ। कष्ट ताडनाले हाम्रो लाइफमा ब्यालेन्स लिएर आउँछ। येशूको फेसमा चोट लाग्यो र उहाँको फेसबाट अब ज्योति बग्छ, हातमा किला ठोकेको डाम छ र त्यहाँबाट ज्योति बगिरहेको हुन्छ, खुट्टामा उज्यालो हुन्छ, अद्भुत, कोठामा आउनु पनि कोठा उज्यालो हुन्छ। किन? किनकि कष्ट सहनुभयो उहाँले। एउटा यस्तो कष्ट हुन्छ जो शैतानले लिएर आउँछ, जुन हामीले जब प्रार्थना गर्छौँ त्यो कष्ट निस्किन्छ। दुष्ट आत्माले तन्त्रमन्त्रको शक्तिले ल्याएको कष्टहरू जान्छ। तर एउटा यस्तो कष्ट हुन्छ, एउटा यस्तो दण्ड हुन्छ, एउटा यस्तो ताडना हुन्छ, त्यो ताडनाले हामीलाई सिकाउँछ कि मैले तिमीलाई प्रेम गर्छु, यो ताडना मैले यस कारणले दिएको, भविष्यमा जुन आशिष आउनेवाला छ त्यो सम्हाल्नको लागि तिमीहरूको हृदय तयार होस्, त्यही भएर मैले यो ताडना दिएको। योसेफले त्यो महिमा सम्हाल्यो जुन उसले पायो। यदि त्यसले कष्टबाट नभएर जान्थ्यो, कष्ट नै छैन, उसको बुवाले उसलाई न बाख्रा चराउन पठाउँछ न भेडा चराउन पठाउँछ। वचन लेखेको छ, तिम्रो दाजुभाइहरू अझै आएनन्, तिमी के गर, नास्ता लिएर जाऊ, भेडा चराउँदैछन् तिनीहरू, नास्ता लिएर जाऊ भन्थ्यो। याकुबले आफ्नो छोराहरूलाई अरूलाई भेडा चराउन पठाउँथ्यो, योसेफलाई घर राख्थ्यो, धर्मशास्त्र अध्ययन गराउँथ्यो, आफूसँगै बसेर वचन सिकाउँथ्यो। भेडा बाख्रा चराउन दिन्थेन, ठेस लाग्छ कि मेरो छोरालाई भनेर कपडा दिँदाखेरि अरूलाई नर्मल कपडा दिन्थ्यो, उसलाई झन् राम्रो कपडा दिन्थ्यो। जसरी याकुबले आफ्नो छोरालाई हुर्काइराखेको थियो नि, त्यो भविष्यमा प्रधानमन्त्री भएको भए त्यो राम्रो प्रधानमन्त्री हुन सक्थेन। त्यसले त्यो सम्हाल्नै सक्थेन जे प्रभुबाट उसले पाउनेवाला थियो। जे प्रभुबाट तपाईँले भविष्यमा पाउनेवाला हुनुहुन्छ, प्रभुले त्यो देखिसक्नुभयो आजै। उहाँले त्यो आजै देखेको भएर तपाईँलाई त्यो कष्टबाट लिएर जाँदै हुनुहुन्छ जुन कष्टबाट भएर तपाईँ जाँदै हुनुहुन्छ। जुन ठुलो महिमा प्रकट हुनेवाला छ, त्यो ठुलो महिमा तपाईँको लाइफमा जब देखा पर्छ, त्यो सम्हाल्न भन्दा पहिला परमेश्वरले तपाईँलाई सिकाउँदै हुनुहुन्छ, ट्रेनिङ दिँदै हुनुहुन्छ त्यो ताडनाद्वारा। यदि ताडना छैन भने वचन लेखेको छ, जसलाई उहाँले प्रेम गर्नुहुन्छ त्यसलाई ताडना दिनुहुन्छ, ताडना छैन भने प्रेमै छैन।
आमा बुवाले काउलो पार्छन् त्यो सानो दुधे बालकलाई। परमेश्वरले जब हामी दुधे बालक हो हामीलाई त्यस्तै गर्नुहुन्छ, तर जब हामी परिपक्व हुन्छौँ, परिपक्व भएपछि उहाँले ताडना दिनुहुन्छ, परिपक्व व्यक्तिहरूलाई ताडना दिनुहुन्छ। वचन लेखेको छ, ध्यान दिएर सुन्नु होला। रहस्यको कुरा आज म तपाईँलाई भन्नेवाला छु। दुध र मह बग्ने देशमा जानुभन्दा पहिला मरुभूमिमा स्वर्गबाट मन्न झर्थ्यो र बट्टैचरा खान्थे, आफै आउँथ्यो। त्यो बट्टैचरालाई बतासले उडाउँदै लिएर आउँथ्यो, छोप्थे खान्थे, मन्न बर्सिन्थ्यो, टिप्थे खान्थे। तर जब त्यो वचनमा लेखेको छ, यो हठी पुस्ताहरूलाई म लिएर जान चाहन्न दुध र मह बग्ने देशमा, तर यिनीहरूको आउने पुस्तालाई, आउने सन्तानलाई लिएर जान चाहन्छु। आउने पुस्ताहरू जब जन्मिन्छन्, बाँकी पुस्ताहरू त्यही मरुभूमिमै मर्छन्, तर नयाँ पुस्तालाई जब लिएर जानुहुन्छ नि, नयाँ पुस्ता भनेको परिपक्व पुस्ता, परिपक्व पुस्तालाई जब लिएर जानुहुन्छ, वचनमा लेखेको छ तिनीहरू दुध र मह बग्ने देशमा प्रवेश गर्ने बित्तिकै त्यही दिनबाट मन्न खस्न बन्द भयो। मन्न सजिलै आउँथ्यो, दुधे बालकलाई मन्न दिए जस्तो फुट्ट फुट्ट मन्न खस्थ्यो नि खान्थे। आमाले बच्चालाई मुखमै लौ बाबु भनेर यसरी मुखमै हाल्दै जस्तो परमेश्वरले तिनीहरूलाई हालिदिनुहुन्थ्यो, किनकि त्यो हठी पुस्ता परिपक्व हुनै सकेन। तर जब परिपक्व भएको पुस्तालाई दुध र मह बग्ने देशमा लैजानुभयो, वचन लेखेको छ त्यही दिनबाट मन्न बर्सिन बन्द भयो। अनि परमेश्वरको आज्ञा आयो कि तिमीले यो खेतमा मलगोड गर, जोत, यो खेतलाई उपभोग गर र खाऊ। अब दुधे बालकलाई जस्तै म तिमीलाई खिलाउन चाहन्न आफ्नै हातले, तिमीले आफ्नो हातले मेहनत गरेर खाऊ, यो मेरो ताडना हो, तिमीहरू परिपक्व भयो। परमेश्वरले तपाईँलाई ताडना दिनुभएको छ भने तपाईँ परिपक्व हुनुहुन्छ। अब पास्टर बुवाहरूले पनि, किनकि पास्टर बुवाहरू पनि परमेश्वरको आत्माले भरिएको व्यक्तिहरू हुनुहुन्छ, पास्टर बुवाहरूले पनि कहिले आफ्नो टिमलाई ताडना दिनुहुन्छ, कसैलाई हप्काउनुहुन्छ, यो नगर त्यो नगर, यो बिग्रियो, यसलाई यस्तो गर्नुपर्ने हो भनेर जब हप्काउनुहुन्छ, टिमको मान्छेहरू रिसाउँछन् कति ठाउँमा। पास्टर बुवाहरूले जब ताडना दिनुहुन्छ, मेरो कुनै बेला म छिटै नै हाम्रो आदरणीय पास्टर बुवालाई हाम्रो एरियामा बोलाउने छु। बिचमा हामी बोलाउने भन्दा लकडाउन भयो, फेरि हाम्रो चङ्गाई सभा हुन्छ हरेक हप्ता र हाम्रो बहुत ठुलो टिम छ, ठुलो टिम छ र म पनि जवान छु, तर जवान हुँदा पनि प्रभुको इच्छाले, प्रभुको अनुग्रहले टिम भएको भएर मभन्दा ठुल्ठुलो उमेरको हाम्रो टिममा काम गर्ने हाम्रो भोलिन्टियरहरू हुनुहुन्छ जो मेरो अधीनमा काम गर्दै हुनुहुन्छ। तर कति व्यक्तिहरू चाहिँ एकदम राम्रोसँग काम गर्नुहुन्छ भने कति व्यक्तिहरू चाहिँ यो भएन, यो यस्तो हुन होइन, यस्तो हुनुपर्ने हो भन्यो भने रिसाउनुहुन्छ। जो व्यक्ति ताडना दिएर रिसाउँछ नि त्यो बच्चा हो, दुधे बालक। तर कति व्यक्ति यस्तो पनि छन्, म आज हृदय खुलेर बोल्न चाहन्छु तपाईँहरूसँग, कति व्यक्तिहरूलाई पास्टर बुवाहरूले ताडना दिनुहुन्न, सबै पास्टर बुवाहरूले कति व्यक्तिहरूलाई केही पनि भन्नुहुन्न। मैले आफ्नो कुरा भनौँ, हाम्रो चर्चमा बहुत ठुलो भिड जम्मा हुन्छ र ओपन ग्राउन्डमा हुन्छ र वचन बोल्दा बोल्दै कोही व्यक्तिहरूतिर मेरो आँखा गयो र मान्छे निदा छन् भने मैले नाम लिएर भन्छु, ए महेश तिमी किन निदाएको, आँखा खोला भन्छु, नाम लिएर स्टेजबाटै पुलपिटबाटै। अनि त्यो उठ्छ अनि वचन सुन्न थाल्छ। तर कति व्यक्तिलाई मैले निदाएको देखि पनि भन्दैन, किनकि उहाँहरू हठी हुनुहुन्छ, फरक पर्दैन। तर जसलाई मैले ए महेश तिमी किन निदाएको भने नि, अब महेशले त मनमा सोध्यो, ओहो स्टेजबाटै मेरो नाम लिनुभयो पास्टर बुवाले, मेरो त बेइज्जत भयो। तर त्यो आत्मिक मान्छे भने त्यसले बुझ्छ, 10जना निदा छन्, 500को भिडमा 10जना निदा छन्, पास्टर बुवाले मेरो मात्रै नाम लिनुभयो र भन्नुभयो तिमी किन निदाएको, प्रेम गरेको भएर त्यसलाई मात्रै ताडना दिएको। अरू व्यक्ति त हटी हुनुहुन्छ, कहिले पास्टर बुवासँग झगडा गर्नुहुन्छ, कहिले कोसँग झगडा गर्नुहुन्छ, सुन्दै हुनुहुन्छ मेरो कुरा। विश्वासीहरूले जब हाम्रो पास्टर बुवा हुनुहुन्छ, पास्टर हेमन्त बर्देवा, पास्टर बुवाले पिट्नुहुन्थ्यो मलाई। मैले 7 साल उहाँको अधीनमा काम गरेँ होइन, अनि 7 साल पुरा भएपछि उहाँले भन्नुभयो, उमेश तिमीले आफ्नो सेवकाई सुरु गर, यो प्रभुको इच्छा हो, यही समयमा सेवकाई सुरु गर। र उहाँले सेवकाई सुरु गर्ने अनुमति दिने बित्तिकै हाम्रो 3 वर्ष हुन थालेको छ सेवकाई सुरु गरेको। हाम्रो सयौँको भिड छ, 3 वर्षमै हाम्रो बहुत ठुलो भिड छ। अरू सेवकाईको तुलनामा 3 वर्षमै कति ठुलो भिड, चमत्कार, कति अद्भुत चमत्कारहरू भइरहेको छ। तर जब मैले उहाँको अधीनमा सेवा गर्थेँ, केही काम बिग्रियो भने उहाँले सबैको सामने मेरो कान बटारिदिनुहुन्थ्यो यस्तो गरेर, अनि म चुप्प लगाएर बस्थेँ लुटुक्क बिरालो जस्तो। मान्छेहरूले भन्थे पास्टर बुवाले तिम्रो कान बटार्नुभयो, यस्तो गर्न पाइन्न, पास्टर बुवा हुने बित्तिकै के अरे उहाँको ठुलो अधिकार छ, पोजिसन उहाँको ठुलो छ भन्ने बित्तिकै कान बटार्न पाइन्छ सबैको सामने। तर मेरो मनलाई थाहा थियो अरूले पनि गल्ती गरेछन्, अरूलाई केही पनि भन्नुहुन्न, मेरो कान बटार्नु भएको छ, यानि कि मलाई बढी प्रेम गर्नुहुन्छ उहाँले। जसलाई ताडना दिन्छ त्यसलाई प्रेम गरिन्छ। यदि तपाईँको पास्टर बुवाले तपाईँलाई ए भाइ यो नगर, ए बहिनी यो गल्ती भयो भन्नुहुन्छ भने तपाईँलाई प्रेम गरेको। एक दिन टाइम आउँछ, सेवकाई बहुत ठुलो हुन्छ र कुर्छन् मान्छेले, हे पास्टर बुवाले मलाई केही पनि भन्नु भएन, हप्काउँदा पनि हप्काउनु भएन। त्यति बेला ठुलो भिड भएको भएर यादै हुन्न, अहिले त 500 सय छ र देखिन्छ, ए बाबु ननिदाउ भनिन्छ। यदि तपाईँको आमाले, तपाईँको बुवाले, तपाईँको पास्टर बुवाले तपाईँलाई केही भन्दै हुनुहुन्छ भने त्यो प्रेमको एउटा चिन्ह हो। हे प्रभु मलाई प्रेम देऊ, प्रभु तपाईँ प्रेमको धनी हुनुहुन्छ। प्रभुले भन्दै हुनुहुन्छ हो म प्रेमको धनी हो। वचनमा लेखेको छ परमेश्वर प्रेम हुनुहुन्छ, परमेश्वर प्रेम हुनुहुन्छ। अब उहाँको प्रेम देखाउने अर्को तरिका के हो? हप्काउनुहुन्छ उहाँले, कहिले कहिले समस्याबाट भएर लिएर जानुहुन्छ। सेम त्यही प्रेम परमेश्वरले आफ्नो पास्टर बुवाहरूमा पनि, आफ्नो दासहरूमा पनि खनाउनुहुन्छ र उहाँहरूले पनि हप्काउनुहुन्छ। यो यस्तो हुनुहुन्न, यस्तो हुनुपर्ने। त्यही भएर जतिले पास्टर बुवाहरूको हक्की पाउँदै हुनुहुन्छ तपाईँलाई उहाँले धेरै प्रेम गर्नुहुन्छ। तपाईँ जुनसुकै चर्चको जहाँसुकैबाट हुनुहुन्छ तपाईँलाई पास्टर बुवाले बढी प्रेम गर्नुहुन्छ। आत्मिक मान्छेले बुझ्छ यो कुरा। हालेलुया। म केही भन्न चाहन्छु, केही रहस्य कुरा अझै पनि तपाईँहरूलाई। परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई प्रेम गरेर संसारमा पठाउनु भयो र के भन्नुहुन्छ? छोरा क्रुसमा मर न तिमी। प्रेम गरेको छोरालाई भन्नुहुन्छ संसारमा जाऊ र के गर, क्रुसमा मर। येशूले भन्नु भएन कि ए पिता तपाईँले मलाई प्रेम गर्नुहुन्छ भने क्रुसमा किन मर्न भन्दै हुनुहुन्छ, त्यति कष्ट। उहाँले भन्नुभयो मैले प्रेम गर्छु र पो क्रुसमा मर्न भनेको, प्रेम नगर्ने भए त स्वर्गदूत पठाउँथेँ मैले तिमीलाई। पुरै स्वर्गमा सबभन्दा बढी परमेश्वरले प्रेम गर्नुहुन्थ्यो येशूलाई। माइकल, गाब्रिएल, अरू करूब, साराफ कोही स्वर्गदूतहरूलाई पनि गर्नुहुन्थेन। त्यति ठुलो स्वर्गदूतहरूको समूहमा एउटा मात्र एकलौते पुत्रलाई प्रेम गरेर भन्नुहुन्छ, हेर तिमीलाई मैले प्रेम गर्छु र संसारमा मानिसको रूपमा पठाउँदैछु र के गर्न पठाउँदैछु? मर्नको लागि। प्रभु येशू स्वयं परमेश्वरको पुत्र हुनुहुन्छ, पुत्र परमेश्वर। उहाँलाई थाहा छ पिताले मलाई प्रेम गर्नुहुन्छ र पो उहाँले मलाई पठाउनु भयो। उहाँ मर्न जाँदै हुनुहुन्थ्यो र मर्नुभन्दा पहिला के भन्नुहुन्छ? हे प्रभु मेरो इच्छा होइन तर तपाईँको इच्छा पुरा होस्। र परमेश्वर पिताको इच्छा के रहेछ? मैले प्रेम गर्छु भनी ताडनाबाट लिएर जान्छु। तपाईँको सुपर हिरो को हो? अब सुपर हिरो भन्ने बित्तिकै फिल्मको कुरा गरेको होइन मैले, बाइबलको, हाम्रो पवित्र बाइबलमा सुपर हिरो को हो तपाईँको? जो सुपर हिरो पनि होस्, चाहे दाउद होस्, चाहे दिदीबहिनी हुनुहुन्छ भने एस्तर होला, मरियम होला, जुनसुकै तपाईँको लाइफको सुपर हिरो हो नि, त्यो सुपर हिरो त्यो परिस्थितिबाट भएर गइसकेछ जुन परिस्थितिबाट भएर तपाईँ जाँदै हुनुहुन्छ। तर त्यो परिस्थितिमा पनि त्यसले परमेश्वरलाई प्रेम गर्यो, समातिराख्यो, माया गरिराख्यो र परमेश्वरले आज तिमीलाई हिरो बनाउनु भयो। जुन कष्टबाट तपाईँ जाँदै हुनुहुन्छ त्यो कष्टबाट तपाईँभन्दा पहिला ती मान्छेहरू गइसके। ती मान्छेहरू त्यो कष्टमा पनि इमान्दार भए, प्रभुलाई प्रेम गरिराखे, प्रभुको ताडनालाई हलुको सम्झेनन्, प्रभुले दिनुभएको ताडनालाई प्रेम गरे र प्रभु तपाईँले मलाई प्रेम गरेको भएर नै एक झापड हान्नुभएको भनेर तिनीहरूले सम्झे र परमेश्वरले आज पावललाई पावल बनाउनु भयो, योसेफ योसेफ भयो। प्रभु येशू प्रकट हुने बित्तिकै दुष्टात्माहरू काँप्छन्, सारा गौरव र महिमा उहाँलाई दियो। पिताले भन्नुभयो पहिला हाम्रो प्रभु येशूको नाम सबै नाउँहरूमा उच्च थिएन। जब येशू मरेर तेस्रो दिनमा जीवित हुनुभयो, वचनमा लेखेको छ स्वर्गको सबै शक्तिमाथि उहाँले अधिकार पाउनुभयो पिताद्वारा। मृत्युको र नर्कको साँचोहरू, चाबीहरू, कि नरक कुण्डको र मृत्युको साँचो लिएर उहाँ जीवित हुनुभयो मृत्युलाई कुल्चेर। उहाँको हातमा नर्कको शक्ति नै पिताले दिनुभयो, स्वर्गको सबै कुरामाथि अधिकार दिनुभयो। पृथ्वीमा, स्वर्गमा, नर्कमा उहाँभन्दा माथि अब कोही पनि छैन, उहाँको नाउँभन्दा उच्च अरू कसैको नाम छैन। किन त्यो पाउनुभयो उहाँले? पहिल्यै परमेश्वरको पुत्र भए पनि पहिल्यै पाउनुभएको थिएन उहाँले। जब मारिनुभयो, गाडिनुभयो र मृत्युलाई जितेर कष्टपछि जीवित हुनुभयो, त्यसपछि उहाँले त्यो महिमा पाएको। हाम्रो जीवनको कति ठुलो नेक्स्ट ग्लोरी, वचनमा के लेखेको छ? ग्लोरी टु ग्लोरी, महिमादेखि अर्को महिमामा लैजान्छु। प्रभु येशूले, तपाईँले यूहन्नाको पुस्तक पढ्नु हो भने के भन्नुहुन्छ प्रभु येशूले? आफू मर्नुभन्दा पहिला भन्नुहुन्छ, हे प्रभु यी चेलाहरूको निम्ति म प्रार्थना गर्छु र भविष्यमा ती व्यक्तिहरू पनि जो यी चेलाहरूको प्रचारद्वारा आउनेवाला छन् विश्वासमा, तिनीहरूको लागि पनि प्रार्थना गर्छु। र भन्नुहुन्छ, हे प्रभु तपाईँले सृष्टिको सुरुवातभन्दा पहिला जुन मलाई महिमा दिनुभएको थियो त्यो मलाई दिनुहोस्, अब म फेरि आफ्नो महिमामा आउन चाहन्छु। भन्दै हुनुहुन्छ, पहिला तपाईँले जुन मलाई महिमा दिनुभएको थियो नि त्यो मलाई महिमा दिनुहोस्। तर पिताले के गर्नुभयो? पहिलाको महिमा कस्तो थियो येशूको? पहिलाको येशूको महिमामा उहाँ नर्कको शक्तिमाथि अधिकार पाउनुभएको थिएन, उहाँले मृत्युको शक्तिमाथि अधिकार पाउनुभएको थिएन। पहिलाको महिमामा सामर्थ्य, दुष्टात्मा निकाल्नुहुन्थ्यो, स्वर्गदूतहरू अधीनमा थिए। तर पहिलाको महिमा जुन प्रभु येशूले माग्दै हुनुहुन्छ नि, त्यो महिमामा न त उहाँले नर्कको साँचोहरू पाउनुभएको थियो, न सबै नाउँहरूमा उच्च थियो उहाँको नाम। पहिलाको महिमा मात्रै नदिएर पिताले के भन्नुभयो? तिम्रो कष्टको कारण मेरो छोरा, तिमीले मेरो प्रेमलाई, मेरो ताडनालाई हलुको सम्झेनौ, त्यसबाट तिमीले त्यसलाई स्वीकारेको कारण मेरो छोरा तिमीलाई पहिलाको महिमा त दिन्छु, तर एउटा महिमादेखि अर्को महिमामा लैजान्छु। अब तिम्रो नाम सबै नाउँहरूमा उच्च हुनेछ। पहिला थिएन प्रभु येशूको नाम सबै नाउँहरूमा उच्च। तपाईँले सुरुबाट मत्तीबाटै पढेर सुन्नु, सरी मत्तीबाट भने उत्पत्तिबाटै पढ्नु, सबै नाउँहरूमा उच्च येशूको नाम दिएछ। त्यति बेला जब मरेर जीवित हुनुहुन्छ, नर्कका साँचहरू पाएपछि बल्ल सबै नाउँहरूमा उच्च भयो उहाँको नाउँ। एउटा महिमा जुन आज तपाईँको लाइफमा छ, चङ्गाई पाउनुभयो होला, प्रभुले धन सम्पत्तिमा आशिष दिनुभयो, तपाईँको आत्मिक जीवन सुधार भयो, छोराछोरीहरू सुध्रे प्रभुमा आउन थाले, त्यो महिमा हो। तर एउटा महिमादेखि अर्को महिमामा जान तपाईँ चाहनुहुन्छ भने ताडना आउँछ, बिचमा दण्ड दिनुहुन्छ उहाँले प्रेम गरेको भएर। यो वचन परमेश्वरले किन बोल्न मलाई आज्ञा दिनुभयो? किनकि परमेश्वरलाई थाहा छ तपाईँहरूमध्ये कतिजना आज यो परिस्थितिबाट भएर जाँदै हुनुहुन्छ। धन सम्पत्तिले तपाईँलाई ताडना दिँदैछ, छोराछोरीहरूको परिस्थितिले, आफ्नो बिमारीले, समस्याले तपाईँलाई ताडना दिँदैछ। परमेश्वरले ती परिस्थितिहरूद्वारा तपाईँको हृदय तयार गर्दै हुनुहुन्छ त्यो पाउनको लागि जो आउनेवाला छ। मेरो आदरणीय पास्टर बाले मलाई चिन्नुहुन्छ, उहाँ मम्मीले पनि चिन्नुहुन्छ। हामीले केही बेर कुरा पनि गरेको थियौँ। मेरो बाल्यकालको बारेमा कुरा गरेको थियौँ कि मेरो मम्मी कसरी म सानै हुँदाखेरि विदेश जानुभयो र 20 वर्षभन्दा बढी उहाँ विदेश बस्नु पर्यो। म 6 वर्षको हुँदाखेरि विदेश जानुभयो थियो, 26 वर्ष भनेको 20 वर्ष भइसक्यो। त्यस्तो अवस्था थियो। 20 वर्षसम्म म मानव एक्लै लाइफ, लोन्ली लाइफ बिताउँथेँ। मैले परमेश्वरलाई पाएको 9 वर्ष भयो। प्रभु येशूलाई पहिला म एक्लै थिएँ तर बिमारी थिएन। प्रभु येशूलाई पाएपछि म बिमारी भएँ, अति बिमारी, पेटको समस्या हुन्थ्यो मेरो, धेरै बिमारी। मैले भन्थेँ प्रभु येशूलाई पाइसकेपछि त पहिलाभन्दा नराम्रो भयो मेरो जीवन। पहिला एक्लो थिएँ भने अब त एक्लो पनि बिमारी पनि। मैले बुझ्नै सक्थेन। तर तपाईँलाई थाहा छ मैले 4 घन्टा 5 घन्टा प्रार्थनामा बस्थेँ। मैले भन्थेँ यति धेरै बेर प्रार्थना, एक्लो मान्छेले के गर्छ, प्रार्थना गर्छ धेरै बेर। एक्लै बस्थेँ, प्रार्थना गर्थेँ। अन्य भाषा म राति अन्य भाषा मेरो ग्रुपमा जब हामी प्रार्थना गर्न बस्थ्यौँ, म राति अन्य भाषा बोल्थेँ। बिहान भोलि बिहानसम्म पवित्र आत्माले मलाई त्यो अनुग्रह दिनुहुन्थ्यो। रातिदेखि भोलि बिहानसम्म अन्य भाषा बोल्थेँ म, तर बिमारी शरीरमा। त्यो परमेश्वरले जुन ताडना, जुन दण्ड दिनुभयो त्यति बेला छोरा भएको भएर, प्रेम गरेको भएर आज बिमारी छैन। परमेश्वरले गरिबीबाट पनि छुटकारा दिनुभएको छ। बिमारी त निकाल्नुभयो निकाल्नुभयो, तर आज परमेश्वरले कति धेरै रोगीहरू निको पारिदिनुहुन्छ। एक दिनमै बप्तिस्मा जब हाम्रो हुन्छ, कति ठुलो भिडले बप्तिस्मा लिन्छ, कति ठुलो भिड चर्च आउँछ, मेला लाए जस्तो हुन्छ चर्चमा हाम्रो। यो मैले सम्हाल्न सक्थेन। यति सानो उमेरमा यो ठुलो महिमा, यो ठुलो अभिषेक, यो ठुलो सेवकाई, यति ठुलो भिड मैले सम्हाल्न सक्थेन। मभन्दा उमेरमा ठुल्ठुलो पाको पाको व्यक्तिहरू मेरो टिममा परमेश्वरले दिनुभएको छ, ती व्यक्तिहरूलाई मैले सम्हाल्न सक्थेन यदि मैले त्यो कष्ट नदेखेको भए। त्यो कष्टबाट प्रभुले मलाई लिएर जानुभयो र आज उहाँले भरोसा गर्नुहुन्छ मलाई कि यसले कष्टबाट भएर आएको छ र अब यसले सम्हाल्न सक्छ। परमेश्वरले तपाईँलाई अर्को महिमामा लिएर जानको निम्ति कष्टबाट भएर लिएर जानुहुन्छ। तर जति व्यक्तिहरू दुष्ट आत्माद्वारा कष्टमा हुनुहुन्छ, प्रभुले अनुमति दिएको भएर होइन, शैतानले आफ्नै इच्छाले कष्ट दिएको। आज प्रार्थना गर्छौँ र त्यो कष्ट जान्छ तपाईँको लाइफबाट। तर जति व्यक्तिहरूलाई परमेश्वरले सिकाउनको लागि कष्टबाट भएर लिएर जाँदै हुनुहुन्छ, त्यो एक पलको लागि हो, एकछिनको लागि हो। त्यसपछि परमेश्वरले तपाईँलाई ठुलो महिमा तपाईँको लाइफमा प्रकट गर्नुहुनेछ। ध्यान दिएर सुन्दै हुनुहुन्छ मेरो कुरा? यो परमेश्वरको इच्छा हो। एक दिन एकजना आउनुभयो है मतिन, अनि निराश भएर भन्नुहुन्छ, मैले प्रार्थना गर्छु, उपवास नि बस्छु, गलत कामहरूबाट आफैलाई अलग राख्छु, तर हेर्नु न यो आफ्नो कष्टहरू भन्दै हुनुहुन्थ्यो कि यस्तो कष्ट, प्रार्थना गर्दा पनि कष्ट। मैले उहाँलाई बसालेँ, मैले भने रोक्नु, तपाईँलाई लाग्छ यूहन्ना बप्तिस्मा दिनेले प्रार्थना गर्थ्यो कि नै? तपाईँलाई के लाग्छ, गर्थ्यो उसले? उहाँले भन्नुहुन्थ्यो अँ गर्थ्यो। यूहन्ना बप्तिस्मा दिनेले प्रार्थना गर्नुहुन्थ्यो, त्यही पनि उहाँलाई जेलमा हालियो। तपाईँलाई के लाग्छ, प्रभु येशूले प्रार्थना गर्नुहुन्थेन? गर्नुहुन्थ्यो। रातिभरि प्रार्थना गर्नुहुन्थ्यो, 40 दिन 40 रात केही नखाइकन, पानी पनि नखाइकन उपवास बस्नुहुन्थ्यो। त्यत्रो प्रार्थना गर्दा पनि कष्ट आयो। प्रार्थना कष्टबाट छुटकारा पाउने संसार होइन। प्रार्थना कष्टहरू जब परमेश्वरबाट आउँछ, त्यो कष्टबाट सिक्ने संसार हो। परमेश्वरले तपाईँलाई सिकाउनुहुन्छ र त्यो कष्ट जान्छ। मनमा तपाईँले यो कुरा ख्याल गर्नु, तपाईँको लाइफको हिरो, तपाईँको लाइफमा तपाईँले मन पराएको व्यक्ति बाइबलबाट दाउद, दानियल, अब्राहम, इसहाक जो पनि हो, त्यो व्यक्तिलाई हेर्नु र त्यो व्यक्ति त्यो परिस्थितिबाट भएर गइसक्यो जुन तपाईँ जाँदै हुनुहुन्छ। यही परिस्थितिबाट भएको भएर परमेश्वरले त्यसलाई त्यो आशिष दिनुभयो भने उहाँले तपाईँलाई पनि दिनुहुन्छ। उहाँले बिर्सिनुहुन्न कष्टमा।
अब यो चाहिँ लास्टमा छौँ है, हामी लास्ट लास्ट आइसक्यौँ वचनमा, ध्यान दिएर सुन्नुहोला। यो कष्टको बेलामा के गर्ने त हामीले? जुन कष्ट शैतानबाट आएको त्यो त प्रार्थना गरेपछि जान्छ, तर जुन कष्ट परमेश्वरले सिकाउनको लागि हामीलाई दिनुभएको एउटा थोरै समयको लागि, त्यो कष्टमा हामीले के गर्ने त? त्यो कष्टमा हामीले प्रार्थना गर्ने, आराधना गर्ने, बाइबल पढ्ने र कुरेर बस्ने, कुरेर बस्ने। ध्यान दिएर भन्नुहोला, सुन्नुहोला, पर्खिने उहाँलाई। एउटा रहस्य कुरा भन्छु, एकदम अद्भुत रहस्य कुरा है, ध्यान दिएर सुन्नुहोला। एकजना व्यक्ति छन् जसले प्रभुसँग नजिकको सम्बन्ध बनाउँछ, घनिष्ठ सम्बन्ध प्रभु येशूसँग। उसको नाम हुन्छ लाजरस। जब लाजरस मर्छ, मर्न लागेको हुन्छ, खबर पठाइन्छ कि तपाईँले प्रेम गर्ने तपाईँको प्रिय लाजरस बिमारी भएर मर्नै आँटेका छन्, छिट्टो आउनु र उसलाई निको पार्नु। प्रभु येशूले भन्नुहुन्छ, नाइ, मैले प्रेम गर्ने व्यक्ति मर्न लागेको छ, तर म छिटै चाहिँ जान्न। मरिसकेपछि जब प्रभु येशू जानुहुन्छ, वचनमा के लेखेको छ, प्रभु येशू त्यो बाटो भएर जाँदाखेरि परमेश्वर लाजरसको घर बस्नुहुन्थ्यो, खाना खानुहुन्थ्यो, उहाँले त्यति प्रेम गर्नुहुन्थ्यो, यति प्रेम गर्नुहुन्थ्यो, तर कष्टको बेलामा कहाँ हराउनु भयो, कहाँ हराउनु भयो? उहाँले प्रेम नगरेको भएर होइन, बढी प्रेम गरेको भएर एकछिनको लागि उहाँले भन्नुभयो, नाइ, एकछिनको लागि म जाँदिनँ। जब प्रभु येशू जानुहुन्छ, प्रभु येशू गएपछि लाजरसलाई आज्ञा दिनुहुन्छ र 3 दिनसम्म मरिसकेको कुहिन लागेको त्यो लाजरस जीवित भएर त्यहाँबाट बाहिर निस्किन्छ। ध्यान दिएर सुन्नुहोला, जसले कुहिसकेको लाजरसलाई जीवित पार्नुहुन्छ, के त्यो परमेश्वर मरेकाहरूबाट आफैलाई जीवित पार्न सक्नुहुन्न उहाँले? प्रभु येशूले कुहिसकेको व्यक्तिलाई निको पार्नुभयो, जीवित पार्नुभयो, तर आफू मरिसकेपछि प्रभु येशू 3 दिनसम्म चिहानमा बस्नुहुन्छ। किन? पिताको यो इच्छा हो कि सबैले कुरुन् उहाँको टाइमसम्म। God's time is the best. परमेश्वरको समय बेस्ट समय हो। प्रभु येशूले उहाँले भन्न सक्नुहुन्थ्यो, ध्यान दिएर सुन्नु होला, कतिले बुझ्दै बुझ्दैनन् यो कुरा। कतिले भन्छन् प्रभु येशूलाई मृत्युले थिचेर राखेको थियो, प्रभु येशूलाई मृत्युले दबाएर राखेको थियो, राखेको थिएन। वचनले लेखेको छ पापको ज्याला मृत्यु हो। प्रभु येशूको जीवनमा पापै थिएन। पापै नहुने व्यक्ति चिहानमा कसरी बस्छ? जसले पाप गर्यो त्यसको जीवनमा मृत्यु आउँछ भनेर लेखेको छ। पापको ज्याला मृत्यु हो। तर जसको लाइफबाट पाप भन्ने शब्दै छैन, पाप भन्ने के हो प्रभु येशूलाई थाहै छैन, पाप भन्ने के हो येशूलाई थाहै नहुँदा पनि उहाँ कसरी मर्नुभयो? अनि मरेर पनि 3 दिनसम्म बस्नुभयो। यो पिताको इच्छा थियो, त्यही भएर मृत्युले उहाँलाई च्यापेको होइन, मृत्युलाई प्रभु येशूले समात्नुभयो र तान्नुभयो आफूमा, भन्नुभयो हेर पापको ज्याला मृत्यु हो, तर पाप नभए पनि तँलाई समातेर राख्छु यहाँ मृत्यु, 3 दिनसम्म म यहीँ चिहानमै बस्छु। परमेश्वरको पुत्र जो कति शक्तिशाली हुनुहुन्छ। वचनमा लेखेको छ एकजना विधवा हुनुहुन्थ्यो र उहाँको छोरा, एकलौतो छोरा मर्यो। छोरालाई लिएर जाँदाखेरि अर्थीमा यसरी छुनुहुन्छ, अर्थी छुने बित्तिकै त्यो बालक, त्यो जवान ठिटो उठेर बस्छ, सास फेर्न थाल्छ, जीवित हुन्छ। प्रभु येशूले जसले मरेकोहरूलाई जीवित पार्दै हुनुहुन्छ, उहाँ 3 दिनसम्म किन मृत्यु भएर चिहानमा बस्दै हुनुहुन्छ? उहाँले कुर्दै हुनुहुन्छ आफ्नो पिताको टाइमिङलाई। God's time is the best time. परमेश्वरको समय नै बेस्ट समय हो। उहाँले तपाईँलाई कुराउँदै हुनुहुन्छ, एकछिन चङ्गाइ पाउनुभन्दा पहिला एकछिन कुराउँदै हुनुहुन्छ भने कुर्नु, उहाँलाई नछोड्नु, नत्याग्नु। अब कहाँबाट तपाईँले हेर्दै हुनुहुन्छ मलाई थाहा भएन होइन, तर नेपालमा मैले धेरै मान्छेहरू यस्तो देखेको छु जसलाई परमेश्वरले केही समय निको पार्नु भएन भने उनीहरूले विश्वास त्यागेर तन्त्र मन्त्र गर्ने कहाँ जान्छन्, फुकाउन, झराउन। परमेश्वरको समयमा जब उहाँले तपाईँलाई निको पार्नुहुन्छ, उहाँले बोनसमा केही दिनुहुन्छ, तपाईँलाई निको मात्रै पार्नुहुन्न, केही दिनुहुन्छ। जसरी उहाँले मलाई निको पार्नुभयो र निको पारिसकेपछि उहाँले निको पार्ने अभिषेक पनि दिनुभयो र अरू व्यक्तिहरू मेरो जीवनबाट निको हुन थाले। परमेश्वरले जब तपाईँलाई निको पार्नुहुन्छ, बोनसमा केही दिनुहुन्छ। वचन लेखेको छ अब्राहम परमेश्वरसँग आम्ने सामने कुरा गर्थ्यो, मित्रसँग चाहिँ। अब्राहमको बारेमा जब म पढ्छु, त्यो पनि पुरानो नियममा त्यस्तो व्यक्ति, प्रभु येशू मर्नुभन्दा पहिला, प्रभु येशूले रगत बगाउनुभन्दा पहिला पनि त्यस्तो घनिष्ठ सम्बन्ध। परमेश्वर आउनुहुन्थ्यो स्वर्गदूतहरूको साथमा, अब्राहमले बिन्ती गर्थे, भन्थे नाइ प्रभु तपाईँ जानै पाउनुहुन्न, खाना खाएरै जानु। प्रभु येशूलाई, परमेश्वर पितालाई मासु खिलाएर पठाउँथे तिनले, मासु दही। म त्यो जब पढ्छु, म अचम्म पढ्छु, मैले भन्छु बाफ्रे कस्तो घनिष्ठ सम्बन्ध। परमेश्वर आउनुहुन्थ्यो फिजिकल्ली र मासु खाएर जानुहुन्थ्यो, रोटी खाएर जानुहुन्थ्यो भनेर लेखेको छ। अब्राहमको घर आएर, जसको घर आएर रोटी खाएर जानुहुन्छ, मासु खाएर जानुहुन्छ, दही पनि खिलाएको छन् भनेर लेखेको छ। जसको घर आएर परमेश्वर कुरा गर्नुहुन्छ, यसरी गेस्ट चाहिँ पाहुनाको रूपमा आउनुहुन्छ र खानुहुन्छ, त्यसको सन्तान छैन।
त्यही अब्राहम जसको घर परमेश्वर आएर खाना खानुहुन्छ, उसको बच्चा छैन। तर अब्राहमले कहिले पनि परमेश्वरलाई ताइएन, कहिले पनि छोडेन। उसले आफ्नो मनमा के भन्थ्यो, परमेश्वरको समय नै बेस्ट हो, उहाँले आफ्नो समयमा जे गर्नुहुन्छ त्यो गर्नुहुन्छ, मेरो समयमा उहाँले कति घनिष्ठ सम्बन्ध छ। बच्चा पाउ उस, अब कतिले भन्छन् विश्वासको कमीले हो, तपाईँहरूमध्ये कतिको विश्वासको कमीले होइन, त्यो कष्ट विश्वासको कमीले होइन, परमेश्वरको टाइम नभएर अझै कुर्न भन्दै हुनुहुन्छ उहाँले तपाईँलाई। अब्राहमको विश्वासको कमी थिएन, त्यो त विश्वासको पिता हो। यति घनिष्ठ सम्बन्ध थियो, परमेश्वर खाना खान आउनुहुन्थ्यो, तर पनि सन्तान थिएन। अब्राहमलाई कुराउनु भयो परमेश्वरले पनि तपाईँलाई पनि कुर्न लाउनुहुन्छ, वेट गर्न लाउनुहुन्छ, प्रतीक्षा गर्न लाउनुहुन्छ। परमेश्वरको प्रतीक्षा गर्नुहोस् र तपाईँको जवानी फेरि चिलको झैँ नयाँ हुनेछ। उहाँले तपाईँलाई हिँडाउनु हुनेछ, तर तपाईँ थाक्नुहुन्न। दौडाउनु हुनेछ, तपाईँ ठेस खाएर लोट्नुहुने छैन। उकाब झैँ तपाईँ माथि माथि उड्नुहुनेछ। कुर्नु उहाँको पर्फेक्ट टाइमिङसँग कुरेर बस्नु, उहाँलाई नत्याग्नु। परमेश्वरले ताडना दिइरहेको बेलामा हामीले कुर्छौँ, त्यो परमेश्वरले चाहेकै त्यही हो। मैले ताडना दिएको बेला पनि तिमीले कुर्ने हो, मलाई वेट गर्ने हो, पर्खिने हो। परमेश्वरले ताडना दिँदै हुनुहुन्छ र तपाईँ पर्खिँदै हुनुहुन्छ भने तपाईँ एउटा महिमादेखि अर्को महिमामा प्रवेश गर्नेवाला हुनुहुन्छ। हुन्छ, प्रभुको महिमा होस्। हामी प्रार्थना गर्नेछौँ। म प्रार्थना गर्न चाहन्छु यस समय बिमारीहरूको लागि पनि। परमेश्वरको आत्मा हाम्रो बिचमा हुनुहुन्छ। विषय प्रार्थनाको विषय राख्नु पर्दैन होला सायद यति बेला, पछि राख्नु होला। परमेश्वरको उपस्थिति मैले महसुस गर्दैछु। निको पार्ने अभिषेक हाम्रो बिचमा छ यस समय। तपाईँहरू बिमारी हुनुहुन्छ भने उहाँले निको पार्नुहुनेछ। बन्द भएका ढोकाहरू परमेश्वरले खोल्नुहुनेछ येशूको नाउँमा। र जुन ढोकाहरू खुल्नुपर्ने हो त्यो परमेश्वरले खोल्ने मात्रै होइन, तर बन्द गर्नुपर्ने ढोकाहरू पनि बन्द गर्नुहुन्छ। तपाईँको घरमा जुन बिमारीको ढोका, श्रापको ढोका, बच्चाहरू कुलतमा फस्दैछन्, त्यो ढोकाहरू पनि परमेश्वरले बन्द गर्नुहुन्छ। हालेलुया। परमेश्वरको महान अद्भुत उपस्थिति छ हाम्रो बिचमा। म चाहन्छु प्रार्थना गरौँ। सबैले आँखा बन्द गर्नु, मसँग एक मन हुनु यस समय। रिखे सिम्बे खिराला रामा हो सत्रो श्रीमे रामन्नलाहा दिल दोर रम्बा खारा निया मुसा रिम्बे खिराला सोथो हो सब खरालाहा। पिता, म धन्यवाद दिन्छु यस समय तपाईँलाई। पिता, हाम्रो बिचमा जे पनि हुनेछ केवल तपाईँको नाउँले महिमा पाओस्। जति व्यक्तिहरू निको हुनेवाला हुनेछ, जति व्यक्तिहरू वचन सुन्दा सुन्दै पनि निको हुनुभएको छ, केवल तपाईँको नाउँले महिमा पाओस्, केवल तपाईँको नाउँ अति उच्चमा उचालियोस्। सबैले आँखा बन्द गर्नु, मसँग एक मन हुनु र प्रार्थना गरौँ। सामर्थ्य अनुग्रही परमेश्वर, तपाईँको दास भएको नाताले, तपाईँको रगतद्वारा बनाइएको एक राजकीय पुजारी भएको नाताले बिमारीको सबै शक्तिहरूमाथि म शासन गर्दछु, राज्य गर्दछु। म आज्ञा दिन्छु, ए बिमारीको आत्मा, मेरो आवाजलाई सुन र यी मानिसहरूको शरीरबाट निस्की येशूको नाममा। त बिमारीको आत्मा, तँलाई म कुल्चन्छु in the name of Jesus. त तन्त्र मन्त्रको आत्मा, जहाँबाट आइस त्यहीँ फर्की येशूको नाममा। ए बिमारी अङ्गहरू, बिमारी अर्गन्सहरू, म आज्ञा दिन्छु निको येशूको नाममा। बिमारी अङ्गले चङ्गाईको सामर्थ्य ग्रहण गरून् यसै समय। परमेश्वर तपाईँको निको पार्ने शक्ति बगोस् उहाँहरूको शरीरमा, आत्मामा, प्राणमा। परमेश्वर तपाईँको निको पार्ने शक्ति बगोस् उहाँहरूको आत्मामा, शरीर र प्राणमा तपाईँको निको पार्ने शक्ति बगोस्। मेरो पिता, तपाईँको निको पार्ने शक्ति बगोस् उहाँहरूको शरीरमा, आत्मामा, प्राणमा, उहाँहरूको हृदयमा। निको हौ येशूको नाममा। Be healed in the name of Jesus. Be healed in the name of Jesus. येशूको नाममा म आज्ञा दिन्छु, काम नगर्ने मरिसकेका अङ्गहरूलाई, काम नगर्ने मरिसकेका अङ्गहरू जीवित हो येशूको नाममा। त्यही पवित्र आत्मा जसले येशूलाई मरेकाहरूबाट जीवित पार्नुभयो, त्यही पवित्र आत्मा तपाईँको मरिसकेका अङ्गहरूमा प्रवेश गर्नुभएको होस् र मरिसकेका काम नगर्ने अङ्गहरूले काम गरोस् येशूको नाममा। काम नगर्ने अङ्गहरू, काम नगर्ने अर्गन्सहरू जीवित होस् येशूको नाममा। जीवन प्रवेश गरोस् तपाईँको लाइफमा येशूको नाममा। तपाईँको लाइफलाई लाइफ दिनको लागि, तपाईँको जीवनलाई एक साँचो जीवन दिनको लागि परमेश्वरको आत्मा आउनुभएको होस् तपाईँको शरीरमा in the name of Jesus. दुखाइहरू गायब हो यसै समय, दुखाइहरू यसै समय गायब हो येशूको नाममा। जतिजना बिमारी हुनुहुन्छ तपाईँले आफ्नो बिमारीवाला ठाउँमा हात राख्न सक्नुहुन्छ पुरा एक मन भएर। अनि जति व्यक्तिहरूको परमेश्वर मसँग आत्मामा कुरा गर्दै हुनुहुन्छ, जति व्यक्तिहरूको यदि तपाईँको आँखाको समस्या छ, आँखा बिजाउने, आँसु झर्ने, आँखा पोल्ने या त आँखा कमजोर हुने, आँखाले कम देख्ने, आँखाको रोगीहरूलाई पनि परमेश्वरले यस समय निको पार्दै हुनुहुन्छ। अनि आँखाको कारण दुख्ने, टाउको, माइग्रेन जस्तो बिमारी, त्यस्तो बिमारीलाई पनि परमेश्वरले यस समय छुँदै हुनुहुन्छ र निको पार्दै हुनुहुन्छ। In the name of Jesus, be healed in the name of Jesus. निको हुनुहोस् येशूको नाउँमा। हरेक बिमारी अङ्गहरू जहाँ तपाईँले हात राख्नुभएको छ, त्यहाँ पवित्र आत्माले छुनुभएको होस् र निको हुनुभएको होस् तपाईँ येशूको नाममा। येशूले खानुभएको कोर्राको चोटमा तपाईँको अधिकार छ। एक मन हुनुहोस् मसँग, एक मन हुनुहोस् मसँग। येशूले खानुभएको कोर्राको चोटमा तपाईँलाई पुरा अधिकार छ। येशूले खानुभएको कोर्राको चोटमा तपाईँको पनि हिस्सा छ। येशूको कोर्राको चोटले निको हो येशूको नाममा। येशूले खानुभएको कोर्राको चोटले be healed in the name of Jesus. दुष्ट आत्माहरू निस्कुन र जाउन् येशूको नाममा। दुष्ट आत्माहरू निस्कुन र जाउन् येशूको नाममा। हरेक बन्द भएका ढोकाहरू म खुल्ने आज्ञा दिन्छु येशूको नाममा। सफलताको ढोका, चङ्गाईको ढोका, जसको विवाह गर्न चाहनुहुन्छ विवाहका ढोकाहरू खुलोस् येशूको नाममा, खुलोस् येशूको नाममा। बन्द भएका ढोकाहरू खुलोस् र यस्ता ढोकाहरू जो शैतानले खोलिरहेको छ, कुलतका ढोकाहरू, श्रापका ढोकाहरू, घटी बिमारी, एक्सिडेन्टका हरेक समस्याहरू, शैतानले खोलेका सम्पूर्ण ढोकाहरू बन्द हो येशूको नाममा। शैतानले खोलेका सम्पूर्ण ढोकाहरू बन्द हो येशूको नाममा। In the name of Jesus, येशूको नाममा be healed in the name of Jesus. दुखाइहरू गायब हो यसै समय। यस समय दुखाइहरू गायब हुँदैछ। शारीरिक दुखाइहरू परमेश्वरले छुँदै हुनुहुन्छ, दुखाइहरू गायब हो in the name of Jesus. परमेश्वरको करेन्ट जस्तो, इलेक्ट्रिसिटी जस्तो तपाईँको शरीरमा ओर्लिआओस् यसै समय in the name of Jesus. रिखे सिम्बे खिराला रामा हो रमन्नलाहा रिथे रिबाबा खोरोलो सिन्दे हे सत्रो श्रीमे राखाबा राला मामा राला सिन्दे हे रिखे सिबे खिरा लाहा रामा खोरोलो सोन्दो हो रम्बा खारा लाहा। Thank you Jesus. येशू ख्रिस्टको सामर्थ्य नाममा माग्दछौँ, आमेन।